दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गते निर्वाचन तोकिएको छ, तर 12 घटनाले यो निर्वाचन नहुने सङ्केतहरू देखा परेका छन्। राजनीतिक दलका नेताहरूले चुनावी वातावरण नभएको यो टिप्पणी गर्दै सरकारमाथि थुप्रै प्रश्नहरू उठाइरहेका छन्। मुलुकको एउटा प्रमुख दल नेकपा एमाले सरकारमाथि प्रश्न उठाएको छ र यो सरकार मात्र होइन, अहिलेको प्रणालीमाथि नै प्रश्न उठाउँदै नेकपा एमाले सडक सङ्घर्ष सुरु गरेको छ र यसको निम्ति यही 6 गते काठमाडौँमा विशाल प्रदर्शन गर्ने एमालेको तयारी पनि छ र साथसाथै एमाले आफ्नो महाधिवेशनलाई पनि अगाडि बढाएको छ र मङ्सिर 27 गतेबाट काठमाडौँमा एमालेको महाधिवेशन सुरु हुँदैछ। आन्दोलन र महाधिवेशन कसरी सँगसँगै अगाडि बढ्छन् र मुलुकमा देखिएका जो राजनीतिक समस्याहरू छन् यसको निकासको निम्ति एमाले के सोचेको छ, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री देवेन्द्र दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
अब यो 12 घटनालाई हेर्दाखेरि नेकपा एमालेलाई त निषेध गर्न थालिएको त्यो देखिन्छ। अब एमालेलाई मात्र होइन, अरू पार्टी र अन्य दलका नेताहरूलाई पनि विभिन्न ठाउँमा निषेध हुन थाल्यो। यो जेनजी आन्दोलनपछि निशानामा त परेकै थिए प्रमुख दल र प्रमुख दलका नेताहरू, तर अब चुनाव घोषणा भइसक्दा पनि तपाईँहरूमाथि निषेध र जिल्ला जिल्लाबाट लखेट्ने, जिल्ला जिल्ला जान नसक्ने परिस्थिति तपाईँहरूका निम्ति खडा भएको छ। तपाईँहरू कति जिम्मेवार हो यसमा?
धन्यवाद छ यहाँलाई। अब यहाँलाई पृष्ठभूमि धेरै भन्नु पर्दैन। जेनजीका नाममा जुन वितण्डा भयो र भइराखेको छ त्यो नेपाली जनताहरूलाई थाहा छ। र जेनजी एउटा पुस्ता हो र त्यो पुस्ता को नाममा जुन कलङ्क लगाइएको छ नेपालमा त्यो दुर्भाग्यपूर्ण छ र नेपाली जनताहरूलाई भ्रमित पनि बनाइएको छ। त्यसले गर्दाखेरि हामी अहिले देशव्यापी अभियानमा छौँ। अब अहिले यसलाई आन्दोलनै नभनौँ, यसको नाम अहिले अभियान हो। अहिले हामीले अभियानमा छौँ र प्रदर्शनहरू गरिरहेछौँ र हामी जनप्रदर्शनहरू गरिरहेछौँ र त्यसलाई देखेर जो यो 23 र 24 गतेको घटनाका योजनाकारहरू हुन् उनीहरूलाई असह्य भएको छ। त्यसले गर्दा नेकपा एमालेका नेताहरूलाई निषेध गर्न खोजिएको छ र निषेध गर्न सुरुवात गरिएको छ हिजोदेखि। र मलाई के लाग्छ भने यो नेकपा एमाले भनेको यस्तो शक्ति हो कि भुसुना र हात्ती, यी निषेध गर्नेहरू भुसुना र नेकपा एमाले हात्ती। त्यसो हुँदाखेरि अब भुसुनाहरू अलिअलि कराउँदै गर्छन्, च्याचाचुचु गर्दै गर्छन्, नेकपा एमाले अगाडि बढिरहन्छ र नेकपा एमालेलाई निषेध गर्न कसैले पनि सक्दैन। र जहाँसम्म यहाँले चुनावको वातावरणको कुरा गर्नुभएको छ, हामीले त भनिरहेका छौँ चुनावको वातावरण क्रिएट गरेका छैन यो सरकारले। जुन यो सरकार भनेको छ यसलाई असंवैधानिक भनेका छौँ हामीले। यो संविधानको कुनै धाराले यसलाई चिन्दैन यो सरकारलाई। र सरकार भनेको छ, प्रधानमन्त्री भनेका छन्, मन्त्री भनेका छन्, नामाकरण गरेका छन् र हिँडेका छन्। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ यो छाया सरकार भनेर मन्त्री प्रधानमन्त्री के के बनाउने चलन छ नि, हो त्यस्तै हो यो एक खालको यो कथित सरकार बनाएको छ। र यसले चुनाव गराउने कुनै छाँटकाँटै देखाएको छैन क्या। हामी त भन्दै थियौँ, हामीले भनेका थियौँ, जनताले ए होइन चुनावमा लाग न तिमीहरू चुनावमा लाग, चुनाव भनेको त प्रजातन्त्रको अभ्यास हो, लोकतन्त्रको अभ्यास हो, त्यसले गर्दा चुनावमा तपाईँहरू लाग्नुहोस्, किन यसको विरोध गर्नुहुन्छ अथवा यो कुरालाई को विरुद्धमा हुनुहुन्छ भनेर भनिरहेका थिए। हिजो त देखियो नि त, दलका नेताहरूलाई निषेध गर्ने, जिल्ला जान, विभिन्न ठाउँहरूमा जान, अनि यहाँ चुनावको ढ्वाङ रच्ने, यो खालको कुराहरू भइरहेछ।
यो कुरामा जिम्मेवार त अब तपाईँहरू नै हो। जस्तो अब तपाईँहरूका अभिव्यक्तिहरू भर्खरै तपाईँले परिवर्तनका वाहकहरूलाई के भन्नुभयो, भुसुना, एमाले हात्ती, परिवर्तनका वाहकहरू हुन् जेनजी भनेका। र तपाईँहरूले जो जेनजीले आन्दोलन गर्यो, जो मुलुकमा परिवर्तन भयो, यसलाई अस्वीकार गर्नुभयो, तपाईँले मान्नु नै भएन। जो पटक पटक प्रश्न उठ्छ नि, नेकपा एमाले यसका अध्यक्ष दम्बी भए, अहङ्कार भयो, यो दम्ब र अहङ्कारको परिणाम हो भन्ने टिप्पणीहरू तपाईँले सुनिरहनु भएको होला। आज पनि तपाईँहरूमा कुनै परिवर्तन आएको छैन, तपाईँहरूले यो परिवर्तनलाई स्वीकारै गर्नु भएन।
यहाँले यस कुरालाई अलिक गलत व्याख्या गर्नुभयो, किनभने जेनजीलाई हामीले अस्वीकार गर्यौँ। जेनजी भनेको त हाम्रा घर घरमा छन् नि, तर जेनजीका नाममा जे गतिविधि गर्दैछन् नि ती चाहिँ भुसुना हुन् क्या। जेनजीका नाममा
हिजो बाह्रमा आएका को हुन् त?
तिनीहरू भनेका चाहिँ आततायी मान्छेहरू हुन्, जसले चाहिँ बाह्रमा नेताहरूलाई चाहिँ प्लेनबाट उत्रिन नदिने। को हुन् त ती? त्यसो भएदेखि ती जेनजी हुन्? तपाईँलाई जेनजी हुन्ला भन्ने लाग्छ?
त्यसको निम्ति त पार्टीका नेताहरूले आफ्नो अभिव्यक्ति सच्याउनु परेन? तपाईँहरूका कति आक्रामक अभिव्यक्ति छन्?
होइन, यसो छ
अलिकति हामीले गल्ती गऱ्यौँ, आत्मालोचना हो, हामीमाथि जे प्रश्नहरू उठेका छन्, जो हामी विरुद्ध आन्दोलन भयो, हाम्रो पनि केही गल्ती थियो भन्ने कुरा कहीँ तपाईँहरूले चाहिँ स्वीकार गर्नु भएको छ?
होइन, अरू पार्टीको म भन्दिनँ, नेकपा एमालेको बारेमा के को प्रश्न, के प्रश्न छ?
कहीँ छैन।
नेकपा एमाले जब सरकारमा जान्छ, सरकारमा गएका बेला विकासका लहर ल्याउँछ, विकास निर्माणका कामहरू गर्छ, राष्ट्रियताप्रति पहरेदार हुन्छ र चीन, चाहे त्यो चीनमा गएर होस् चाहे अरू देशहरूमा गएर होस्, राष्ट्रियताको पक्षमा बोल्छ। लिपुलेख लिम्पियाधुरा चाहिँ यो नेपालकै हो भन्छ। लिम्पियाधुरा लिपुलेख मार्फतबाट चाहिँ भारत र चीनले व्यापार गर्न पाउँदैन, हाम्रो भूमि हो भन्छ। अनि दह्रोसँगले कुरा उठाउँछ, चीनका राष्ट्रपति सी जिनपिङसँगको वार्तामा पनि त्यो कुरा उठ्यो। अनि के सच्याउनु पर्यो अब? जे होस्, जुन भ्रष्टाचार अथवा कुशासनको कुरा छ त्यसको संवाहक नेकपा एमाले हो, त्यो नेकपा एमाले होइन।
तपाईँहरू यदि यो अडानमा हो भने भदौ 24 गते राजीनामा दिएर किन हिँड्या बालुवाटारबाट?
होइन, त्यो त अराजक अवस्था सिर्जना भइसकेपछि, मार्न लागिसकेपछि के गर्ने त? किनभने होइन, सम्हाल्न
मुलुक सम्हाल्नु परेन? देशको प्रधानमन्त्री तपाईँ मन्त्री हुनुहुन्थ्यो, तपाईँहरू भाग्या होइन, सबै राजीनामा दिएर हिँड्या होइन।
एउटा कुरो तपाईँलाई म एउटा प्रश्न गर्छु। त्यति बेलाको पुलिसले काम गरेको थियो, त्यति बेलाको सशस्त्रले काम गरेको थियो, सुरक्षा निकायले काम गरेको थियो, अनि तयार हाम्रो सरकार हो तर काम गरेन नि त, त्यसलाई त निष्क्रिय बनाइयो।
सरकार त तपाईँहरूको हो,
त्यसलाई के गरियो भन्दाखेरि कति
सरकारमा आफू बस्ने अनि प्रहरी सुरक्षा निकायलाई निष्क्रिय पार्यो भन्ने यो त अलिकति
होइन, अहिले यस्तो यस्तो एउटा कुरो तपाईँलाई म भन्छु। कतिपय मान्छेले के भन्छन् भने 23 गतेको घटना नभएको भए 24 गते घट्दैन थियो भन्छन्। तपाईँले पनि यो प्रश्न गर्नुहुन्छ होला, पहिले जवाब दिन्छु म है। 23 गतेका दिन जेनजीहरू भनेर जुन आए, म माइतीघर मण्डलाबाट एभरेस्ट होटलसम्म आए, त्यहाँ एउटा ब्यारिकेड थियो होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेको थियो। शान्तिपूर्ण आन्दोलन गर्नेले ब्यारिकेड तोड्दैन होइन, त्यहाँसम्म आउँछ, नारा जुलुस गर्छ, त्यस पछाडि अरू निषेधित क्षेत्र नभएको ठाउँहरूमा जान्छ, त्यहाँ तोडे, आए, अगाडि बढे। को थिए ती मलाई थाहा छैन होइन, ती जेनजी हुन् भन्ने हामीलाई लाग्दैन क्या। ती भनेका को हुन्? घुसपठ्या तत्त्वहरू हुन्। तिनीहरू अगाडि बढे, त्यस पछाडि पुलिस माथि आक्रमण गरे, बन्दुक खोसे। तपाईँलाई थाहा छ यो संसद भवन को चाहिँ बाहिरको गेट भत्काए, त्यस पछाडि त्यहाँ आगजनी गर्न खोजे, त्यहाँ भित्र पसे। अनि त्यो सबै गरिसकेपछि अब के भयो त भन्दा प्रहरीलाई चाहिँ अब कुट्न थाले, प्रहरीमाथि आक्रमण गर्न थाले। अनि त्यति बेला चाहिँ प्रहरीले के गर्नु पर्थ्यो त? प्रहरीले चाहिँ के गर्ने हो त्यसलाई?
हिजो हामीलाई अपदस्थ गरे त्यसको बदला अब हामी लिन्छौँ, हामी पनि यिनीहरूलाई अपदस्थै गर्छौँ भन्ने तपाईँहरूको तयारी देखियो। अब
त्यसरी पनि नबुझौँ, हामी त्यस्तो जाँदैनौँ। हामी नेकपा एमाले भनेको एउटा जिम्मेवार पार्टी हो। यो जेनजीका नाममा घुसपेट गरेर आउने शक्ति पनि होइन। यो के हो त भन्दाखेरि नेकपा एमाले भनेको एउटा जिम्मेवार पार्टी भएकोले गर्दाखेरि अपदस्थ होइन। हामीले कानुनी बाटोबाट यो सरकारलाई रिमुभ अथवा यो यसलाई हटाउन चाहन्छौँ। यो सरकारै होइन भन्दैछौँ हामी त। किन भन्दाखेरि यो त संविधानको कुनै धाराले चिन्दैन भएर अघि मैले भनिसकेँ नि। त्यसले गर्दाखेरि यो हामीले चाहिँ जबरजस्त
कानुनी आधार मात्रै तपाईँहरूले टेक्नु भएको छैन, कानुनीको निम्ति तपाईँहरूले छलफल चलाउनु भएको छ। अहिलेसम्म सर्वोच्चमा रिट तपाईँहरूको गएको छैन। उल्टो तपाईँहरूले सडक प्रदर्शन गर्नुभएको छ, स्थानीय निकायमा दबाब दिनुभएको छ, त्यहाँ प्रदर्शन भयो। तपाईँहरू यो नेसनल भोलिन्टियर्स फोर्स यो के का निम्ति हो? यो तपाईँहरूको एउटा द्वन्द्व फैलाउनुको निम्ति भन्ने उद्धत देखिन्छ। तपाईँहरूले सुरक्षा समिति बनाउने भन्नुभएको छ वडा वडामा देशभरि, त्यो के को तयारी हो? पर्सि तपाईँहरू काठमाडौँमा मङ्सिर 6 गते प्रदर्शन गर्दै हुनुहुन्छ। यी सबै के तपाईँहरू कानुनी रूपमा यो सरकारलाई हटाउनुको निम्ति गरिएका प्रयासहरू हुन् र? यो त तपाईँहरू मुडेबल देखाउँदै हुनुहुन्छ।
होइन, मुडेबल होइन, यो जनप्रदर्शन हो क्या, जनताको प्रदर्शन गर्दैछौँ हामी। के कुनै मुडेबल सुडेबल केही पनि होइन। के गर्दैछौँ त भन्दाखेरि हामीहरू सुरक्षा समिति अथवा भोलिन्टियर्सको जहाँसम्म यहाँले प्रश्न गर्नुभयो नि, त्यो अपरिहार्य जरुरी भइसक्यो। किन भयो भन्दाखेरि तपाईँले 24 गते देख्नुभयो नि देशभरिको अवस्था, एक ठाउँ मात्रै होइन, नेताहरूका घर जलेका छन्। त्योभन्दा अगाडि त सिंहदरबारदेखि नै सुरु गरौँ न, सिंहदरबार जलेका छ, हेरेको हेरै गरेका छन्, सरकारी भवनहरू सबै जलेका छन्, अदालत, सर्वोच्च अदालतदेखि लिएर अदालतहरू जलेका छन्, सिडिओ कार्यालयदेखि लिएर विभिन्न सरकारी कार्यालय जलेका छन्, नेताहरूका घर जलेका छन्। अनि त्यति बेला सबै मूकदर्शक मान्छेहरू भएर बसेका छन्। त्यसो हुँदाखेरि जनताले अब आफैले पनि सुरक्षा गर्नुपर्ने रहेछ भन्ने महसुस त गरे नि त। अब नेकपा एमाले कुनै मुडेबल होइन, नेकपा एमालेको पङ्क्तिलाई सुरक्षित गर्छ, एउटा जनता सम्पूर्ण जनतालाई पनि सुरक्षित। यस्तो खालको वितण्डा गर्यो भनेदेखि त्यसका विरुद्धमा हामी गतिविधि गर्छौँ। किनभने त्यसका विरुद्धमा भन्नाले कुनै हामी
भनेपछि एउटा सुरक्षा निकाय एमालेलाई माने हुने भयो। अब सेना, पुलिस, सशस्त्र भने जस्तै एउटा सुरक्षा निकाय नेकपा एमाले।
सुरक्षा निकायमा मान्दा पनि हुन्छ, तपाईँले त्यो सुरक्षा निकाय एउटा मान्दा पनि हुन्छ। अब हामी किनभने जनतालाई सुरक्षा दिनु पर्दैन राज्यले।
यो त हिजोका दिनमा माओवादीले लडाकुहरू जन्माएको थियो नि, पछि वाइसिएल पनि सिर्जना गर्यो, लडाकु जन्माएको थियो नि। नेकपा एमाले लडाकु जन्माइदिएको छ, तपाईँ लडाकु बनाउँदै हुनुहुन्छ।
यो गलत कुरा गर्नुभयो होइन, त्यो गलत कुरा गर्नुभयो।
अनि सुरक्षा कसरी हुन्छ? कुनै पार्टीले तपाईँको चाहिँ भौतिक रूपमा सुरक्षा दिनुको निम्ति यस्ता फोर्सहरू गठन गर्दै हिँड्ने।
हजुर,
हिजो तपाईँले वाइसिएल गठनको विरोध गरे होइन?
एउटा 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 कुरा यहाँलाई म प्रश्न गर्छु। नेकपा एमालेको नेपाली कङ्ग्रेसको कार्यालय जलाए होइन, के नेकपा एमाले हेरेको हेरे गर्नुपर्ने अथवा पार्टीहरूले हेरेको हेरे गर्नुपर्ने? ल जलाओ जलाओ भनेर चाहिँ उनीहरूलाई चाहिँ दिनुपर्ने?
राज्यका निकायहरू बलियो बनाउनु पर्यो नि सर, तपाईँहरूले पुलिस बलियो बनाउनु पर्यो, सशस्त्र बलियो बनाउनु पर्यो, उनीहरूलाई मनोबल कमजोर बनाउने, हतियार लुट्ने स्थिति परिस्थिति निर्माण गर्ने। आजसम्म प्रश्न जेनजीहरूले गरेको यही हो।
हतियार कसले लुट्यो?
काङ्ग्रेस, एमाले, माओवादी लगायतहरूले बीसौँ वर्ष त्यो अवस्थामा पुलिसलाई कसले पुर्यायो?
हतियार कसले लुट्यो भन्नुहोस् न। यो पुलिसलाई त्यो अवस्थामा पुर्याउने नेकपा एमाले हो र?
एमाले, काङ्ग्रेस, माओवादी सबै जिम्मेवार हुने हो तपाईँहरू।
होइन, यस्तो हो।
46 सालदेखि यो मुलुक तपाईँहरूको हातमा छ।
जस्तो प्रहरीलाई अन्तिममा गएर त्यो तपाईँ नयाँ बानेश्वरको घटना हेर्नुहोस् होइन, नयाँ बानेश्वरको घटना हेर्ने हो भने र विभिन्न ठाउँहरूमा महाराजगञ्ज लगायतका विभिन्न ठाउँहरूमा हेर्ने हो भने पुलिसलाई वर्दी खोलेर कुटेर के अरे घोची घोची मारिएको छ क्या। अनि त्यो गर्ने एमाले हो? होइन नि। त्यस्तो खालको अराजक जुन अवस्था आयो, त्यो अराजक अवस्था आउने सन्दर्भमा चाहिँ त्यसको जिम्मेवार कसरी नेकपा एमाले हुन्छ? नेकपा एमाले हुँदैन नि त। कोही घुसपेट गरेर जबरजस्ती आउँछ, बल प्रयोग गर्छ, अनि अनेक खालका चाहिँ अब मुखुन्डो ओढेर आउँछन् भनेदेखि त त्यस कुरालाई त
ती मान्छेहरू आजसम्म तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नु भएको छैन।
ती मान्छेहरू त राज्यका निकायहरूले अब गर्नु पर्यो, बल्ल बल्ल तङ्ग्रिँदैछन् बिचराहरू। राज्यका निकायहरू सबै कमजोर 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 पारियो।
राज्यका निकाय आफै चल्दैनन्, राजनीतिक दलहरूले सरकार बनाएर चलाउने हो, उनीहरूलाई बलियो बनाउने काम तपाईँहरूको हो।
एउटा कुरो हो,
प्रश्न यही हो, आजका दिनसम्म राज्यका प्रत्येक निकाय राजनीतिक दलहरूले कमजोर बनाए, दलहरू बलिया भए, नेताहरू बलिया भए, राज्यका सार्वजनिक निकायहरू कमजोर भए। त्यसकारण राज्य कमजोर भयो, देश कमजोर भयो र आज यो परिस्थिति आयो। कुरो त्यो, कुनै अमुक पार्टी एमालेलाई मात्रै दोषी भनेर किटान गरिएको होइन, तपाईँहरू प्रमुख दलहरू सबै दोषी हो।
यस्तो छ के छ भन्दाखेरि नि यहाँलाई म भन्छु, जस्तो आन्दोलन भनेपछि आन्दोलनका एउटा केही नियम त हुन्छन् नि होइन? आन्दोलनका नियम हुँदैनन्? हुन्छन् नि। युद्धका त नियम हुन्छन् भनेपछि युद्धमा के गर्न पाउने के गर्न नपाउने भन्ने हुन्छ। भनेपछि आन्दोलनको के नियमहरू हुन्छ नि, त्यो नियमहरू उल्लङ्घन गरेर मुखुन्डो ओढेर कोही मान्छे आउँछ भन्ने कसरी परिकल्पना गर्नु? यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा होइन, यो हामीले त प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्न लागेका छौँ। त्यस्तो अवस्थामा चाहिँ यस्ता मान्छे आउँछन् र पुलिसमाथि आक्रमण गर्छन्, सुरक्षा निकायमाथि आक्रमण गर्छन् भन्ने कुरा चाहिँ कसरी अन्दाज गर्न सकिन्छ र?
यो त तपाईँहरूको सूचना संयन्त्र कस्तो छ, अनुसन्धान पद्धति कस्तो छ, अनुसन्धान विभागले कसरी काम गरिरहेको छ, विदेशमा कस्तो हुन्छ।
सकिँदैन नि त।
विदेशमा चीन, भारत, अमेरिका मूलतः हामीसँग जोडेका यी मुलुकमा देवेन्द्र दाहालको घरमा बिहान चिया खान को को मान्छे आउँछन् भन्ने कुराको सूचना समेत उनीहरूले राखेका हुन्छन्। तपाईँ त नेता, नेकपा एमालेको मन्त्री भएको, यस सम्बन्धी मैले तपाईँलाई चर्चा गर्नै परेन, स्वतः बुझ्नुहुन्छ। उनीहरूको सूचना प्रणाली त्यति खतरनाक हुन्छ, त्यति सूक्ष्म हुन्छ। अनि हामी कहाँ चाहिँ राज्यमाथि यत्रो आक्रमण भइरहेको छ, यो योजना बनिरहेको छ, डिस्कोर्डमा त्यो छलफल भइरहेको छ भन्ने कुराको अन्दाज, एउटा सङ्केत पनि प्राप्त गर्न नसक्नु, यो त कमजोरी हो नि।
यस कुरामा तपाईँसँग म सहमत छु। के कुरामा भन्दाखेरि यो अलिकति अनुसन्धानको विषय छ यो, किनभने प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अथवा रक्षा मन्त्रीलाई आफैलाई सबै कुरो थाहा हुँदैन नि त। त्यसको लागि नै यो चाहिँ सुरक्षा संयन्त्रहरू राखिएका हुन् क्या। सुरक्षा संयन्त्र जति बेला चाहिँ थियो त्यति बेला त्यसले यी सबै कुरा चाहिँ कि त सेयरै गरेन होइन, सेयर गरेन नै होला, सेयर गरेको भए त यस्तो हुँदैन थियो। भनेपछि यसमा गम्भीर प्रश्न उठाएको छ क्या अहिले, यो गम्भीर प्रश्न उठाएको छ र यसको खोजी नीति हुन्छ, एउटा इतिहासले गर्छ।
अहिले त सेनामाथि समेत तपाईँहरूले आक्रमण गरिरहनु भएको छ,
सेनामाथि हामीले आक्रमण गरेका छैनौँ, किन गर्ने होइन, सेनामाथि आक्रमण गरेका छैनौँ।
अध्यक्षको बोली आइरहेछ नि।
सेनाको भूमिकाको सन्दर्भमा त केही त अलि प्रश्न त उठेका छन् नि, नउठेका त होइनन् नि होइन। ती प्रश्न उठेका सन्दर्भमा अब केही कुराहरू त उठेका छन्, तर स्वाभाविक रूपले सेनामाथि त्यसरी आक्रमण गरेका छैन हामीले, र तर प्रश्न उठ्ने कामहरू केही गरेका छ भन्ने कुरा हो।
अब जसरी यहाँले अब यो भोलिन्टियर्स फोर्स गठन गर्ने लगायतका कामहरू गरिरहनु भएको छ, सुरक्षा समितिहरू देशभर बनाइरहनु भएको छ, उनीहरूलाई हतियार पनि बाँड्नुहुन्छ?
त्यसो कार्यक्रम होइन हाम्रो। अब यो यसो यसो गलत एउटा अर्थबाट यसलाई छलफल न यसो यसो
हतियार बिना सुरक्षा कसरी हुन्छ? नै हतियार बिना सुरक्षा कसरी हुन्छ? कि तपाईँले यो स्टन्ट गरिरहेका छौँ भन्नु पर्यो?
होइन, यसो हतियार भनेको होइन, यसो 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 हतियार भनेको हतियार भनेको यस्तो हुन्छ क्या,
पुलिसले सुरक्षा गर्न नसक्ने चिज तपाईँहरू हामी सुरक्षा गर्छौँ भन्नुहुन्छ, जनताको सुरक्षा, देशका संरचनाको सुरक्षा, एमालेको सुरक्षा गर्छौँ भन्नुहुन्छ, पुलिसले नदिएको सुरक्षा तपाईँहरू कसरी दिनुहुन्छ?
यस्तो हुन्छ क्या। आत्मसुरक्षाका लागि गाउँघरमा पनि राख्छन् नि मान्छेहरूले त, अनि कसैले लौरा राख्दा हुन्, कसैले के राख्दा हुन् होइन, राख्छन् नि आत्मरक्षाका लागि राख्दैन मान्छेले, राख्छन् नि। त्यो त बनाएर बोकेर पनि हिँड्ने चलन छ। मान्छे यसो बुढा मान्छेले त यसो लौरो बोकेर हिँड्छ भने त्यसलाई हतियार भनिँदैन क्या। जस्तो त्यसलाई के त भन्दाखेरि आएर कसैले एट्याक गरौँ, आक्रमण गरौँ, त्यसको प्रतिकार त गर्नु पर्यो। हेर्नुहोस्, त्यसको प्रत्याक्रमण त गर्नु पर्यो। कसैले आक्रमण गर्छ भनेदेखि आक्रमणमा उत्रिनेहरूको विरुद्धमा होइन मान्छेहरू विभिन्न ढङ्गका चाहिँ आन्तरिक हतियार नभन्नु त्यसलाई होइन, आत्मरक्षाका साधनहरू बोक्न सक्छन् त्यसले, तिनीहरू मान्छेहरूले।
त्यसो भए लट्ठी बोकेर बस्छन्।
ठुलो कुरो भएन त्यो
आत्मरक्षाका साधनहरू भनेपछि घरेलु हतियार त परे, अघि बनाएर भन्नुभयो, हँसिया पर्ला, खुकुरी पर्ला, हरड पर्ला, हतौडा पर्ला।
होइन। हजुर होइन, त्यो त के के पर्छ, त्यो त के के पर्छ त्यो त मलाई अहिले भन्न नलाउनुहोस् न तपाईँ। किन भन्दाखेरि त्यो आत्मरक्षाका लागि मान्छेले घरमा आफूले राखेका पनि हुन्छन् क्या, नराखेका हुँदैनन् नि। कुनै कसैले खुकुरी राखेको छ घरमा भने त्यो चाहिँ खसी नै काट्नका लागि मात्रै राखेका हुँदैन नि त, आत्मरक्षाका लागि राखेका हुन्छ। त्यस्तो स्थिति हो।
अब प्रधानमन्त्री सुशीला कार्कीले हिजो दलका नेताहरूसँग छलफल गर्नुभयो, तपाईँको पार्टीका प्रतिनिधिहरू पनि त्यहाँ जानुभएको थियो, तपाईँहरूलाई सङ्केत गर्दै उहाँले आपत्ति जनाउनु भएको छ। नेकपा एमाले फागुन 21 गतेको निर्वाचनमा पनि नजाने, संसद पुनर्स्थापनाको रटान लगाएर हिँड्ने, त्यसको निम्ति सडकबाट पनि दबाब दिने र अब तपाईँहरू कोर्टमा पनि जानुहोला। उहाँले के भन्नुभएको छ भने संसद पुनर्स्थापनाको मुद्दा बोक्नु भनेको मुलुकलाई अर्को दुर्घटनामा लैजानु हो। यो सिधा सिधा तपाईँहरूलाई गरेको प्रश्न हो।
धन्यवाद छ यहाँलाई यो प्रश्नका लागि। यो यी सुशीला कार्की भन्ने मान्छे कहाँबाट आइन्, को हो नि? पूर्व प्रधान न्यायाधीश होइन त, यसरी चिनिन्छ नि यिनलाई, पूर्व प्रधान न्यायाधीश। पूर्व प्रधान न्यायाधीश भएर हिजो के के निर्णय गरेका थिइन् यिनले? हिजो संसद विघटन भएन? संसद विघटन त धेरै पटक भएको छ नि। हरेक संसद विघटनमा यो असंवैधानिक भयो, संविधानले चिन्दैन यसलाई, यो संविधानमा उल्लेखै छैन, संसद विघटन गर्नै पाइँदैन भनेर बहस गर्ने र निर्णय गर्ने यिनै होइनन्। यिनले अहिले त्यो भने यिनलाई नैतिकता रूपले दिन्छ, नैतिकता छ यिनको त्यो बोल्ने। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना त अपरिहार्य छ। संसद पुनर्स्थापना भएन भने यो देश चाहिँ अब भड्कलातिर जान्छ।
संसद पुनर्स्थापना भयो भने मुलुक द्वन्द्वमा जान्छ भन्ने उहाँको दलिल छ।
हो, त्यो दलिल चाहिँ उहाँको गलत छ क्या। त्यस्तो गलत दलिल दिएर के अरे पूर्व सम्मान्यज्यूले नगरे राम्रो हुन्छ क्या, मान्यज्यू होइन, श्रीमानले चाहिँ नगरे हुन्छ। अहिले प्रधानमन्त्रीका कुर्सीमा बसेर बुरुक बुरुक उफ्रेको भरमा चाहिँ यो मुलुकमा द्वन्द्व चाहिँ अन्त्य हुँदैन। द्वन्द्व अन्त्य हुनका लागि डायलग हुनु पर्यो। अर्को कुरो यहाँहरूलाई पनि थाहा छ, यो कुरो मैले पनि के भनिराख्नु होइन, यी त मुख्य मुख्य दलका नेताको त अनुहार पनि नहेर्ने हुन् नि त, यी त त्यस्तो हो नि त यिनको त अभिव्यक्ति त होइन। त्यसले गर्दाखेरि यी मान्छेको कुरै नगर्नुहोस् तपाईँ क्या।
हिजो त अनुहार हेरिसक्नुभयो, तपाईँको पार्टीका महेश बर्तौला जानुभयो, प्रदीप गेवाली जानुभयो, अन्य दलका नेताहरू छन्, उहाँले अनुहार हेर्न सुरु गरिसक्नुभयो।
होइन। यसो त्यो यसो दोस्रो तेस्रो ऱ्याङ्कका नेताहरूसँग उहाँ बारम्बार गइ नै राख्नु भएको छ त्यहाँ होइन। उहाँ त्यस्ता कुराकानीमा हामी अनुपस्थित त भएका छैनौँ, तर मुख्य नेताहरू नि मुख्य नेता भनेको त बुझ्नु पर्यो, मुख्य नेता भनेको केपी ओली बुझ्नु पर्यो, शेरबहादुर देउवा बुझ्नु पर्यो, प्रचण्ड बुझ्नु पर्यो होइन। यी नेताको त यी त अनुहारै नहेर्ने क्या त्यस्तो। अनि चुनाव गराउँछु भन्ने, अनि त्यस पछाडि चाहिँ संसद पुनर्स्थापना गर्नु भनेको चाहिँ यो देशलाई द्वन्द्वमा फसाउनु भन्ने खालको दलिल पेस गर्ने, अनि यी कुन कुन धारा, कुन संविधानको धारा अन्तर्गत प्रधानमन्त्री भएकी हुन्?
एउटा लोकतान्त्रिक पार्टीले चुनावमा भाग लिन भन्न पाइन्छ? यो उहाँको अर्को प्रश्न।
यो प्रश्न ठिक छ प्रश्नका लागि, तर वातावरण बनाउनु पर्दैन चुनावको लागि। त्यही बाह्रको जस्तो गर्ने हो। अब केपी ओली चुनावमा उठ्नु पर्ला, झापा जानु पर्ला, अनि त्यस पछाडि उहाँ एयरपोर्टमा चाहिँ अब घेराउ गर्लान्, अनि यस्तै गर्दाखेरि चुनाव हुन्छ त?
चुनावी वातावरण बनाउने दायित्व त सबैको हो नि, तपाईँहरूको पनि हो।
होइन, हामी बनाउँछौँ। हामी
तपाईँहरू गभर्मेन्टलाई च्यालेन्ज गर्दै हिँड्ने, हामी यो सरकार मान्दैनौँ, चुनावमा भाग लिन्नौँ भन्दै हिँड्ने, प्रदर्शन गर्दै हिँड्ने।
तपाईँलाई यसो तपाईँलाई म एउटा कुरा गर्छु। जस्तो हिजो नेकपा एमाले चुनावका लागि दल दर्ता गर्यो नि होइन, दल दर्ता गर्यो है। अब भनेपछि वातावरण बन्यो भने त यो यही चुनावमा पनि भाग लिन्छ है, तर वातावरणै बनिएको छैन नि त। हिजो त पुष्टि भयो नि त, अब अरू अरू ठाउँमा पनि त्यही गर्लान् के,
तपाईँहरू दुई तीन ढुङ्गामा एकैचोटि खुट्टा राखेर हिँड्ने,
कसरी दुई तिन ढुङ्गा भयो
एकातर्फ पुनर्स्थापना भन्ने, अर्कोतर्फ दल दर्ता गरेर चुनावमा भाग लिन्छौँ भर्खरै भनिरहनु भएको छ।
होइन। यसो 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 यसो
तपाईँहरूको दिशा नै स्पष्ट भएन, यता भए ठिक न त यता भए ठिक
चुनाव त हुन्छ नि कुनै दिन त होइन, तर यो फागुन 21 गते चाहिँ हुँदैन क्या। फागुन 21 गते चुनाव गर्न सक्दैन यिनीहरूले, यिनीहरूसँग त्यो होइन, यिनीहरूले गर्न सक्दैनन्, हामी गर्न दिन्छौँ, किन दिँदैनौँ?
हुँदैन कि हामी गर्न दिँदैनौँ।
हामी यसमा अवरोध गर्दैनौँ, अवरोध गर्ने कुरा पनि छैन। तर कुरा के त भन्दाखेरि यो गतिविधिबाट कुनै चुनाव हुने हामीले सङ्केत देखेका छैनौँ भनिरहेका छौँ र जनतालाई पनि हामीले एवेयर गरिरहेका छौँ क्या।
तर एमाले एक्लो पर्यो। काङ्ग्रेस, माओवादी लगायत अन्य राजनीतिक दलहरू, माओवादीहरूको एउटा नेकपा नेपाली कम्युनिस्ट पार्टी भनेर बनाउनु भएको छ उहाँहरूले, राप्रपा लगायत अन्य राजनीतिक दलहरू पनि छन्, सबै चुनावको निम्ति तयार छन्। चुनावी बहस उनीहरूको पार्टीमा सुरु भइसक्यो। तपाईँहरू उल्टो बाटो, अन्य दलहरूसँग तपाईँहरूको बोली मिल्दैन नि।
अनि यसो चुनावमा जाने भनेर निर्णय नेपाली काङ्ग्रेसले गरिसकेको छैन। केही नेताहरूले चुनावमा जान्छौँ भनेर बोल्दैछन् होइन, चुनावमा जानुपर्छ भनेर बोल्दैछन्। र ती नेताहरू, जुन नेताहरू चाहिँ हिजो यो कथित जेनजी भनेर जुन भनियो नि आन्दोलनमा चाहिँ भित्री भित्री सहयोग पनि गरिरहेको थिए, किनभने उनीहरूको अभिव्यक्तिबाट त्यो थाहा हुन्छ क्या।
नाम लिन सक्नुहुन्छ?
अहिले नाम किन लिने, यहाँहरूलाई थाहा छँदैछ नि त, यो कुराहरू सबैलाई थाहा छ, त्यसले गर्दा मैले नाम लिन चाहन्न। कुरा के त भन्दाखेरि उहाँहरूको पार्टीको कुरा जो नेपाली काङ्ग्रेसभित्रको उहाँहरूको पार्टीको कुरा होला, त्यो उहाँहरूले नै सल्टाउने कुरा हो, तर मुलुकलाई नै भड्खालोमा त हाल्नु भएन नि त। त्यस्तो खालको अभिव्यक्ति दिएर विभिन्न ढङ्गले चाहिँ अनावश्यक ढङ्गले कुराहरू गरेर पार्टीले निर्णय गरेर उहाँहरू आउनुभयो भने ठिक छ, नेपाली कङ्ग्रेस पनि चुनावमा जाने रहेछ भने बुझौँला। तर अहिले नेपाली कङ्ग्रेस चुनावमा जाने भनेर निर्णय गरेका छैन।
काङ्ग्रेसले चुनावमा जाने एकमना निर्णय गर्यो भने नेकपा एमाले पनि चुनावमा जान्छ। तपाईँहरू काङ्ग्रेसको निर्णय पर्खेर बस्नु भएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो हामीले अर्काको निर्णय किन पर्खिन्छौँ? हामी आफ्नो निर्णयमा हामी अडिग छौँ र हामी हाम्रो निर्णय अनुसार अहिले यो सरकारले चुनाव गराउन सक्दैन। संसद यो असंवैधानिक छ, यो संवैधानिक पनि छैन। संसद पुनर्स्थापना हुनुपर्छ र संसदले चाहिँ अरू कुराहरूको फैसला गर्छ क्या। संसदले हामीले चाहिँ म यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने, एउटा जनतालाई जानकारी गराउन चाहन्छु भन्दाखेरि नेकपा एमाले निर्वाचनको सन्दर्भमा उठाएका जति पनि कुराहरू छन् ती कुराहरूको सन्दर्भमा वातावरण बनायो भने चुनावमा जान सक्ने सम्भावना हुन्छ। वातावरणै छैन भने चाहिँ अहिले यति आजका दिनसम्म, हिजोका दिन भनौँ न, हिजो देख्नुभयो नि, आजका दिनसम्म चुनावमा जान सक्ने परिस्थिति छैन, एउटा कुरा। अर्को कुरा जुन संविधान संशोधन गर्नुपर्छ भनेको छ अथवा यो संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्छ र हिजो उठेका कुराहरू जेनजीका नाममा सही कुरा पनि त उठ्न त उठेका थिए नि त, ती सही कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, सुशासनका कुरा, अनि त्यस पछाडि ल ठिक छ नि त, स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ अथवा मन्त्रीहरू हुन सक्छन् भन्ने कुरा चाहिँ संविधानमै लेख्नु पर्यो क्या, संविधानमै उल्लेख गर्नु पर्यो। अनि त्यसको साथसाथै
उनीहरूको माग अनुसार तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने गरी संवैधानिक व्यवस्था गर्न तयार हो?
त्यसमा चाहिँ हामी तयार छैनौँ अहिले, किनभने त्यसको अलिक त्यसको त बहुत ठुलो इम्प्याक्ट पर्छ, त्यसलाई छलफल गर्नुपर्छ, संसारका अभ्यासहरू पनि हेर्नुपर्छ, स्टडी अध्ययन गर्नुपर्छ।
प्रमुख माग त्यही छ।
त्यसमा जानै नसकिने चाहिँ होइन, फेरि त्यसमा फेरि जानै नसकिने कुराहरू पनि होइन, तर अहिले त्यसको लागि वातावरण बनेको छैन। तर खालि के त भन्दा अन्य जुन मागहरू छन्, अन्य मागहरूको सन्दर्भमा त्यहीँबाट चाहिँ संविधान संशोधन गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ।
तर त्योभन्दा अगाडि नै तपाईँको पार्टीका अध्यक्षलाई पार्टीबाटै हटाउने कसरत भइरहेछ। तपाईँहरूको महाधिवेशन पनि आइसक्यो मंसिर 27 गतेबाट।
हजुर।
पार्टीमा अर्को एउटा प्यारलल संरचना छ जसले केपी ओलीलाई भोलिका दिनमा अध्यक्षमा दोहोरिन नदिने, सकिन्छ अहिले हटाउने। देशको राजनीतिक नेतृत्वको त कुरै छोडौँ, पार्टीबाटै हटाउने तयारी तपाईँकै पार्टीमा भइरहेछ।
केही प्रयत्नहरू गर्ने मान्छेहरू एक दुईजना छन्, नभएका होइनन्, होइन? हरेक पार्टीमा हुन्छन्, नेकपा एमालेमा छ। तुलनात्मक रूपले नेकपा एमालेमा त्यस्तो छैन, तुलनात्मक रूपले हेर्ने हो भने, किन नेकपा एमालेको नेतृत्वमा अहिले केपी शर्मा ओली हुनुहुन्छ, उहाँ अपरिहार्य छ अहिलेका लागि, यति बेलाका लागि उहाँ अपरिहार्य छ, उहाँले नेतृत्व छोड्नु हुँदैन भन्ने 90% 95% भन्दा बढी सङ्ख्या छन् र त्यो सङ्ख्याले नेकपा एमालेको आगामी अध्यक्ष पनि केपी शर्मा ओलीलाई नै बनाउँछन् भन्ने हामीले हाम्रो भनाइ हो, मेरो भनाइ हो क्या, यो आगामी दिनमा पनि बनाउँछन्। अहिले पनि विरोध गरिरहेका केही मान्छेहरू यति बेला केपी शर्मा ओलीको विरोध गर्ने बेला हो, सडकबाट चाहिँ जबरजस्ती अपदस्थ गरेर एउटा असंवैधानिक सरकार बनेको छ, अनि यति बेला चाहिँ पार्टीका नेताहरूले, पार्टीका नेता हुँ भन्नेहरूले राजीनामा माग्ने हो र? यो त यति बेला त एकदम जटिल परिस्थिति आयो, त्यसले गर्दा तपाईँ चाहिँ यो अध्यक्षको जिम्मेवारी अझै दृढतापूर्वक लिनु, हामी साथमा छौँ भन्नुपर्ने बेलामा तपाईँ चाहिँ अब राजीनामा दिनुहोस् भन्दै हिँड्नेहरू कस्तो खालका मान्छेहरू हुनेहरू?
आफूमाथि प्रश्न उठाउने नेताहरूलाई त ओलीले पार्टीबाटै धपाइदिनुहुन्छ, त्यो देखिएको पनि छ। अब अहिले यसरी प्रश्न उठाउने यी व्यक्तिहरूलाई, यी नेताहरूलाई पार्टीबाट धपाउने होइन त?
होइन, पार्टीबाट धपाइनुहुन्न उहाँहरू। महाधिवेशन हुन्छ, महाधिवेशनमा उहाँहरू पनि उठ्न पाउनुहुन्छ, उहाँहरूले हार्नुभयो भने धपाएको हुन्छ। कतिपय मान्छेहरूले चाहिँ यसो यसो
जिम्मेवारी नदिने, पार्टीका बैठकमा नबोलाउने, ओलीले चाहनुभयो भने त कसका के हालत भएको छन् देखिया छ नि।
त्यो गलत कुरा हो। होइन, एकजना भीम रावल भन्ने मान्छे हुनुहुन्थ्यो हाम्रो पार्टीमा, अहिले चाहिँ अब छैटौँ वरीयता भनेर जानुभएछ, हाम्रो केपी ओलीसँग चुनाव लड्नुभएको मान्छेले उदाहरण त्यही दिने गरेका छन् होइन।
अहिले
भनेपछि
पार्टी फुटेर गयो त माधव नेपालको नेतृत्वमा।
गयो त उहाँहरू जानुभयो, अलिक चोटिएर जानुभएको हो, अहिले माओवादीमा गएर समाहित हुनुभयो होइन, त्यो बेग्लै कुरा हो। तर हिजोका दिनमा चाहिँ निर्वाचनमा उठेर निर्वाचनमा हारिसकेपछि त 5 वर्ष पर्खिनु पऱ्यो नि त, अब फेरि अध्यक्ष हुन मन छ भने त। भनेपछि अनि तथानाम पार्टीलाई नै गाली गर्दै हिँड्ने भनेपछि पार्टीले अनि के गर्नु पर्छ? पार्टीलाई गाली गरिराखोस्, ऊ चाहिँ अब त्यही पार्टीमा भइराख्ने हुन्छ नियम यो संसारमा।
तर पूर्व एमालेहरू जो प्रचण्डसँग मिलेर गए, नयाँ पार्टी गठन गर्नुभएको छ, उहाँहरू त अब यो देशको एक नम्बर पार्टी वामपन्थी ध्रुवीकरण भइसक्यो। एमालेबाट पनि ठुलो समूह विद्रोह गरेर हामी कहाँ आउँछ, अब एमाले समाप्त हुन्छ यो महाधिवेशनसँगै र यो देशको एक नम्बर वामपन्थी पार्टी भनेको हामी हो, उहाँहरूको भनाइ यस्तो छ।
यो गाउँघरमा एउटा के छ भने एउटा गफै त हो नि सम्धि भन्ने छ क्या, यो गफै त हो नि सम्धि भनेर उहाँहरूले गर्नु बेग्लै कुरा हो। दुईटा पार्टी एकीकरण भन्दा पनि त्यो माधव नेपालको पार्टी माओवादीमा गएर समाहित भएर माओवादी पनि छोडेको, फेरि माओवादी पनि छोडेको पार्टी हो। र यो चाहिँ अहिले एउटा मान्छे केन्द्रीय लेभलका मान्छेहरू चाहिँ हाम्रो पार्टीबाट त्यो पार्टीमा गएका छन् त, त्यो पार्टीबाट त धमाधम केन्द्रीय लेभलका नै 50-60 जना मान्छेहरू त नेकपा एमालेमा प्रवेश गरिसके त। भनेपछि कता ध्रुवीकरण चाहिँ कहाँ हुन्छ त, त्यो कसरी भयो त? त्यसले गर्दा यो पार्टी भनेको चाहिँ अब ख्याउटे हुने डरले 10वटा पार्टी भनेर 10जना मान्छे एक ठाउँ भएका मात्रै हुन् र यो पार्टीको भविष्य पनि छैन।
अब एमाले त कहाँ पुग्यो भन्ने कुराको स्थिति त दुर्गा प्रसाईको डिफेन्ड गरेकोबाटै देखिन्छ। हिजो सरकारमा हुँदा दुर्गा प्रसाईमाथि तपाईँहरूले कस्तो व्यवहार गर्नुभयो, आज यो सरकारले दुर्गा प्रसाईलाई समात्दाखेरि तपाईँहरू दुर्गा प्रसाई रिहाईको भनेर माग चर्काउँदै हिँड्नु भएको छ, दुर्गा प्रसाईको पक्षमा उभिनु भएको छ।
होइन, यसो होइन, यसो यसको बारेमा पनि अब अलि बेठिक ढङ्गले नबुझौँ।
एमाले कहाँ पुग्यो आज?
त्यो के हो भन्दाखेरि राति 12-1 बजे 2 बजे गएर पक्रिनु पर्ने के जरुरी थियो भने बिहान हुँदैन थियो, बिहान भएर पक्रेको भए नि त हुन्थ्यो नि। राति न कतै भएको थियो बिचरा, त्यो फ्याउ फ्याउ गरिरहेको थियो दुर्गा।
रविलाई राति समात्दा केही भन्नुभएको छ र तपाईँहरूले?
होइन, रविलाई पनि रात
रवि लामिछानेलाई राति समात्दा केही भन्नुभएको थियो?
होइन होइन, अहिले माया लागेको स्थिति छैन।
दुर्गा प्रसाईको त खुब माया लागेर आयो।
खालि के त भन्दाखेरि त्यति बेला पनि अब कमी कमजोरी भएको थियो भने भएको थियो होला होइन। तर कुरा के त भन्दाखेरि पक्रिने पनि एउटा शैली तरिका पनि हुन्छ के। उनीहरूको विरुद्धमा खनियो भन्दैमा चाहिँ अब रातारात पक्रिनु पर्ने के जरुरी भनेको, त्यही कुरा मात्रै हो क्या।
ठिक छ, जायज प्रश्न उठाउनुपर्छ। र अन्तिममा पर्सि मङ्सिर 6 गते काठमाडौँमा तपाईँहरूको के हुँदैछ?
पर्सि 6 गते काठमाडौँमा विशाल प्रदर्शन हुँदैछ। त्यो प्रदर्शन शान्तिपूर्ण हुनेछ। त्यो विशेष गरी अलि बढी उपत्यकाका 3टा जिल्लाहरूबाट यसमा सहभागिता हुनेछ र देशभरिबाट पनि सहभागिता हुनेछ र त्यो भव्य हुनेछ, सभ्य हुनेछ र त्यसले चाहिँ अहिलेको असंवैधानिक सरकारले गरेका गलत कामको खबरदारी गर्नेछ र संसद पुनर्स्थापनाको माग गर्नेछ र संसद पुनर्स्थापना भइसकेपछि पनि हामी के गर्छौँ भनेर मार्गनिर्देश चाहिँ त्यसले दिनेछ। त्यो बेलाबाट नेताहरूको सम्बोधन हुनेछ र सम्बोधनले चाहिँ ती कुराहरूलाई चाहिँ समेटेर बोल्नुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री देवेन्द्र दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।